कैलाश सिरोहियालाई निर्दोष भनेर बोल्दा गाली नै गाली खाएपछि मह जोडीले मागे माफी, खासमा के भनेका थिए त? यस्तो रहेछ वास्तविकता। वरिष्ठ कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाको बचाउमा बोलेको प्रति क्षमा याचना गरेका छन्। कार्यक्रमको लागि अस्ट्रेलिया पुगेका उनीहरूले त्यहीँबाट भिडियो सन्देश जारी गर्दै दर्शकसँग माफी मागेका हुन्। सिरोहिया पक्राउ परेपछि कान्तिपुर टिभीले मह जोडीसँग प्रतिक्रिया लिएको थियो। त्यसमा उनीहरूले लोकतन्त्रको लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनको निर्दोषिताको वकालत गरेका थिए। मदन कृष्ण आचार्यले भनेका थिए, 2046 सालदेखि 2062 सालसम्म जुन जुन मुभमेन्टहरू भए त्यस बेलामा कान्तिपुर पब्लिकेसन विशेष गरी कैलाश सिरोहियाजीहरू र हामी सँगसँगै बसेर अभियानमा लागेको हो। अहिलेको ओपन परिस्थितिको वातावरण सिर्जना नेपालको प्रेस जगतले पनि गरेको हो। त्यसमा कैलाशजी र कान्तिपुर मिडियाको ठूलो भूमिका छ। आचार्य थप्छन्, अब यो अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो। मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ। त्यसैगरी मदन कृष्णले सिरोहियालाई पक्राउ गरिएकोमा दुःख व्यक्त गरेका थिए। उनले भनेका थिए, कैलाश सिरोहिया जस्तो व्यक्तिलाई यस्तो पर्यो, सुन्दाखेरि पनि मज्जा लाग्दैन। संचार क्षेत्रमा यो नमिठो अवस्था आयो। रामायणमा रामले लक्ष्मणलाई राजनीति भनेको के हो भनेर सोद्धा रावणसँग गएर सोध भन्छ। राजनीतिमा साम दाम दण्ड भेट हुन्छ, तर रविजीको तरिका ठिक भएन। मुद्दा अदालतमा गएको छ, अदालतले राम्रै फैसला गर्ला। यतिबेला उनीहरूको यो अभिव्यक्ति निकै विवादमा परिरहेको छ। आलोचनामा परेपछि मह जोडीले आफूहरूबाट त्रुटि भएको भन्दै स्वीकार गरेका छन्। अपरजत बोल्दा केही त्रुटि हुन गएको महसुस भएको छ। हरिवंशले थपेका छन्, अदालतमा विचाराधीन मुद्दाको विषयमा नबोलेको भए हुन्थ्यो। हामीबाट त्रुटि भयो, आफ्नै मान्छे सम्झिएर माया गरिदिनु भएको छ। सबै कुरा बिर्सिएर माफी दिन अनुरोध गर्छौं। मह जोडीको अभिव्यक्ति विवादित भएपछि उनीहरूको अस्ट्रेलियाको कार्यक्रम पनि उनीहरूको सोमा आउन टिकट काटेका धेरैले धमाधम टिकट रद्द गरिरहेका छन्। यसबाट दबाब परेपछि मह जोडीले मुख खोलेका हुन्।